नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। पूर्व कानुन मन्त्री गोविन्द बन्दीले गत आइतबार प्रधानमन्त्रीको शान्ति र मानव अधिकार सल्लाहकारबाट राजीनामा दिएका छन्। उनी सल्लाहकार भएकै धेरैलाई थाहा पनि थिएन। जेनेभा मिसन पूरा भएपछि 20 दिने सल्लाहकार बन्दीले सल्लाहकारको प्रयोजन पूरा भएको उल्लेख गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएको बुझिन्छ। सल्लाहकारको प्रयोजन के थियो र के के पूरा भयो त्यो खुलेको छैन। प्रयोजन नखुले पनि यो ओपन सेक्रेट छ। गत महिना जेनेभामा सम्पन्न राष्ट्रसङ्घीय मानवाधिकार बैठकमा नेकपा एमालेका तर्फबाट परराष्ट्र मन्त्री रहेकी विमला राई पौडेललाई प्रधानमन्त्री प्रचण्डले सहभागी हुनबाट रोकेका थिए। फागुन 15 गते बन्दीलाई प्रधानमन्त्रीको शान्ति र मानवाधिकार सल्लाहकार नियुक्त गरी जेनेभा पठाइएको थियो। अब प्रश्न उठ्छ, यो 20 दिनमा बन्दीले सल्लाहकारको त्यस्तो कुन प्रयोजन पूरा गरे त? कुनै समय प्रचण्डसँग 36 को आँकडामा थिए बन्दी। अघिल्लो सरकारमा उनी गैर संसदको हैसियतमा कानुन मन्त्री बनाइए। अहिले बन्दीकै विशेष गृह कार्यमा तयार गरिएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 आइतबार प्रतिनिधि सभामा दर्ता भएको छ। चुरो कुरो यसैमा छ। यो विधेयक विवादमा पनि परिसकेको छ। त्यसअघि गोविन्द बन्दीबारे थोरै जानौँ। 2048 साल अघि नै नेपाल मजदुर किसान पार्टी छोडेर एमालेमा जोडिएका थिए अधिवक्ता गोविन्द बन्दी। 58 सालको संसदीय चुनावमा पनि उनी एमालेबाट उम्मेद्वार बने। दैलेखका बन्दीले नेपालगञ्जमा केही वर्ष वकालत गरे अनि काठमाडौँ छिरे। हाल उनी माधव कुमार नेपाल नेतृत्वको नेकपा एस निकटमा छन्। साइनोले माधव नेपालका सम्धि सोमप्रसाद पाण्डे र गोविन्द बन्दी साँडु भाइ साँडु दाई हुन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले माओवादी छाडेर आएका रामबहादुर थापासहित 7 गैर सांसदलाई मन्त्री बनाएको भन्दै ओलीको त्यो कदमको गलत दावी गर्दै अदालतमा परेको रिटको पक्षमा बहस गर्ने बन्दी पनि एक थिए। गैर सांसदलाई मन्त्री बनाउनु हुँदैन भनेर आवाज बुलन्द गर्ने यिनै आफै गैर सांसदको रूपमा पछि मन्त्री बने। मानवाधिकारको गम्भीर उल्लङ्घन आरोपी नेपालमा प्रधानमन्त्री भएको बेला जेनेभा पुगेर नेपालमा मानवाधिकारको अवस्था ठिकठाक छ भनेर प्रचार गराउने र नेपाल फर्केर आएर मानवाधिकारको गम्भीर हनन मामिलामा घटनामा पनि जबरजस्ती मिलापत्र गराउने विधेयकको मस्यौदा तयार पार्ने काममा बन्दीको भूमिका छ। संसदमा दर्ता भएको विधेयक विवादित छ। विधेयकमा जे जे छ त्यो पास हुनेवाला छ। अब ज्यानमारासँग पनि पीडितले हात मिलाएर मेलमिलाप गर्नुपर्ने हुन सक्छ। यस्तै ऐन पास गराउन बन्दी र अन्य केहीको खास भूमिका छ। अदालतमा प्रचण्ड विरुद्ध नै रिट दर्ता हुन थालेपछि ऐनमाथि संशोधन विधेयक अगाडि बढाइएको छ। प्रधानमन्त्री दाहाल अहिले पनि ढुक्कले अमेरिका र युरोपका देश जान सक्दैनन्। नेपालमा मानवाधिकारको स्थिति ठिक छ भन्ने सन्देश प्रचार गराएर आफूमाथिको सुल हटाएर बाँकी जीवन सत्तारञ्जनाका लागि प्रचण्ड तथा उनको समूह बढी लालयित छ। तर संक्रमणकालीन न्यायले माओवादीलाई तनाव दिएको छ। यही कारण संक्रमणकालीन न्यायलाई हाट्टहुट्ट विधिबाट निरूपण गर्ने चाहना द्वन्द्वकालका विद्रोही र टाउको मोल तोक्ने सत्तापक्ष दुवै एक ठाउँमा देखिएका छन्। यति बेला एमसीसी पास गरिदिएर अमेरिका रिजाएको विश्वासमा छन् प्रधानमन्त्री दाहाल। युरोपेली मुलुकहरू रिजाउन संक्रमणकालीन न्यायको मामिला टुङ्गोमा पुर्याउन बाँकी आवश्यक उनलाई लागेको छ। यो मामिलामा छिमेकी भारतको खास दबाब महसुस गरिरहेको छैन, तर भारत चाहन्छ त्यो आवाज तुएरै जाओस् ताकि भारतमा पनि यस प्रकारको आवाज नउठोस्। अहिलेको विधेयकबारे राष्ट्रसङ्घ मौन छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरू पनि अहिले कर्मकाण्डी शैलीमा प्रस्तुत भइरहेका छन्। देउवा सरकारको पालामा कानुन मन्त्री भएपछि बन्दी सातै प्रदेश पुगे, पीडितहरूसँग संवाद गरे, काठमाडौँमा मिडियाका सम्पादकहरू, नागरिक समाजका अगुवाहरूसँग भेट गरे। सम्भवतः विधेयकको मस्यौदा लेख्दा सबैको राय सुझाव समेटिएको छ भन्ने देखाउन उनले यसो गरे। अहिले विधेयक दर्ता भएको छ संसदमा, तर त्यो विधेयक पास भयो भने पीडितले कुनै न्याय नपाउने तर अपराधीहरूले उन्मुक्ति पाउने निश्चित छ। त्यसो भएपछि यो विधेयकका कारण नेपालको साख अन्तर्राष्ट्रिय जगतमै धुमिल हुने पक्का जस्तै छ। विधेयकमा संशोधन गर्न खोजिएका व्यवस्थाले माओवादीका शीर्ष नेतालाई जसरी पनि जोगाउने ध्येय राखेको छ।
जबकि गोविन्द बन्दी पहिले द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई सजाय दिनुपर्छ भन्ने गर्थे। यही कारण उनीसँग त्यति बेला माओवादी डराउँथे। अहिले मुक्तिनाथ अधिकारीका छोराहरू डराउँछन्। हिजो पीडितका पक्षमा आगो ओकल्ने बन्दीबाट अहिले तिनै पीडितहरू त्राइमाम छन्। बन्दी र माओवादी बीच गहिरो मित्रता गाँसिएको छ। माओवादी भित्र पनि जनार्दन शर्मा र बन्दी बीच विशेष मित्रता छ भन्ने गरिन्छ। यी दुईजना बीचको सम्बन्ध मुलुकको भविष्यको सन्दर्भमा चाखलाग्दो देखिन्छ। एकातर्फ मानवाधिकार कर्मी वकिल जो वर्षौंका लागि वर्षौंदेखि टिजेकै व्याख्याकार र अभियन्ता रहे, अर्कोतर्फ कठोर र प्रभावशाली माओवादी कमान्डर। द्वन्द्वकालको सम्झना धुमिल हुँदै जाँदा यी दुई पात्रको सम्बन्ध घनिष्ठ हुँदै गएको देखिन्छ। इन्टरनेसनल कमिसन अफ जुरिस्ट नामक आइएनजीओमा प्रत्यक्ष संलग्नता राखेर काम गर्ने बन्दी एडभोकेसी फोरम र इन्सेकमा समेत रहेर काम गर्छन्, जुन तीनवटै संस्था एउटै गाइडलाइन र मिसनमा रहेर काम गर्छ भन्ने गरिन्छ। हो, यसैको आडमा गोविन्द बन्दीलाई नजिक बनाउँदा अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो फेस सेभ हुनेमा प्रचण्ड ढुक्क देखिन्छन्। प्रचण्डको स्वार्थमा गोविन्द आफै बन्दी बनेका छन्। अब प्रश्न उठ्छ, सङ्क्रमणकालीन न्याय प्रक्रियाको कट्टर विरोधी बनेर प्रस्तुत गर्दै आएको माओवादीले गोविन्द बन्दीलाई यसरी किन बोके, किन मन्त्री बनाए, किन प्रधानमन्त्रीको सल्लाहकार भए, किन जेनेभा गए? यो सबैको एउटै जवाफ हो, मित्रता र दौतेरीको साइनो अन्तर्गत फासफुसे टिजे प्रक्रिया अवलम्बन गर्ने योजना मात्रै हो। दर्शकवृन्द, यो र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईहरुको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424, त्यसैगरी एनसिएल नम्बर 98 015 72 424 र एनटिसी नम्बर 97 45 61 56 54मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने पालो भएको छ एउटा रिपोर्ट, हामी यसतर्फ लाग्छौँ। पुराना राजनीतिक दलसँगको दलको ढङ्ग नभएको भन्दै तौर तरिका सिकाउन राजनीतिमा होमिएका नयाँ दलहरू सङ्कटको घडीमा छन्। जनतामा बढ्दै गएको अविश्वास र सत्ताप्रतिको मोहले उनीहरूको अस्तित्वमै प्रश्न उठ्न थालेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिमा आएको मात्र 10 महिना भयो। 5 महिनामा चुनावमा गएर 6 महिनाभित्र सरकारमा सामेल भएको रासोपा झन्डै 7 महिना बित्दा बाहिरियो। रासोपाको जीवनमा यति धेरै उतार चढाव आयो कि रविले चाहे भन्दा धेरै पाए, तथापि पलभरमै सबथोक गुमाए। पुराना दलहरूको विकृत चरित्रलाई आलोचना गर्दै राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यशैलीमा कुनै नवीनता नदेखिएको भन्दै आलोचना हुन थालेको छ। पदीय भागबण्डाप्रति उनीहरूको आकर्षणलाई निर्वाचनको बेला जनता सामु बाँडेका आश्वासनले गिज्याइरहेको छ। यस्तो कार्यशैलीले उनीहरूको हविगत पनि पुरानै दलहरूको जस्तो देखिने हो कि भन्ने आशंका उब्जाएको छ। हेरौँ यो रिपोर्ट।
मूलधारका स्थापित राजनीतिक दल र तिनका नेताहरूलाई भ्रष्ट र पद लोलुप भएको आरोप लगाउँदै उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। पार्टी स्थापनाको छोटो समयमै चौथो ठूलो शक्तिको रूपमा संसद प्रवेश गरेको रासोपाले सरकारमा जाने जनमत भने पाएको थिएन। निर्वाचन अघि मूलधारका राजनीतिक दलको कार्यशैलीप्रति कट्टु आलोचना गर्ने रासोपा सभापति रवि लामिछाने पछिल्लो समय तिनै दलहरूको फेरि समाउँदै हिँडिरहेका छन्। संसदमा जनताका मुद्दालाई जोडतोडले उठाउने बाचा गरेका लामिछाने यतिबेला आफ्ना गल्ती कमजोरीलाई ढाकछोप गर्न सत्ताको छाहरीमा लुकिरहेका छन्। सत्तामा रहेका दलहरूको विरोध गरे आफूलाई अप्ठ्यारो पर्ने देखेका रविले पार्टीले प्राप्त गरेको जनमतलाई बार्गेनिङको हतियार बनाएका छन्। त्यसैको परिणामस्वरूप सोमबार रासोपाले दोस्रो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएको छ।
सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो, जसमा हाम्रा बाचापत्रका कैयौँ बुँदाहरू समावेश छन्। ती बुँदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्।
आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो।
पुराना दलका नेताहरूलाई सत्ता र शक्तिको आसक्तिमा रुमलिएको आरोप लगाउने लामिछाने पुस 10 गते हतारिँदै उपप्रधान सहित गृह मन्त्रालय लिएर सरकारमा सामेल भए। तर सर्वोच्च अदालतले नागरिकता विवादमा दोषी ठहर गरेपछि उनको मन्त्री र सांसद पद पनि गयो। तर रवि फेरि पनि गैर सांसदको हैसियतमा मन्त्री बन्ने दौडमै थिए। तर उनी मन्त्री बन्ने वातावरण नबनेपछि आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाए। आफूले मन्त्री नपाएको आक्रोशमा मन्त्रीबाट फिर्ता बोलाए पनि प्रतिपक्षको बेन्चमा भने पुगेनन्। मूलत लामिछानेको राहदानी विवादमा छानबिन सुरु भएपछि रासोपा सत्ता र प्रचण्डबाट टाढा पुग्नै चाहेन, जसकारण फेरि प्रचण्डलाई विश्वासको मत दिनुपर्ने बाध्यात्मक स्थितिमा रासोपा पुगेको वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालको बुझाइ छ।
उहाँकै विषयमा विवाद उठिसकेपछि सायद सरकारसँग जोसुकै सरकारमा बसे पनि सरकारसँग नबसिकन उहाँलाई अप्ठ्यारो पर्ने हो कि त्यो अवस्था थियो कि, त्यस कारणले पनि सायद हिजोका दिनमा एमालेसँग बस्नुभयो। हिजोका दिनमा एमालेसँग बस्दा पनि उहाँ माओवादीसँगै हुनुहुन्थ्यो, किनभने माओवादीकै प्रधानमन्त्रीलाई उहाँले हिजो पनि समर्थन गरे हो, अहिले पनि उहाँले माओवादीकै प्रधानमन्त्रीलाई समर्थन गरिरहनु भएको छ। त्यो त कुनै ठुलो कुरो भएन।
निर्वाचनका बेला जनतालाई पदीय भागभण्डा गौण हुने आश्वासन बाँडेको रासोपा अन्तत सोही पदीय भागभण्डामै रुमलिएको छ। गएको निर्वाचनमा रासोपाले प्राप्त गरेको मत पुराना राजनीतिक दलहरूप्रतिको वितृष्णाको परिणाम थियो। नेपाली राजनीतिमा वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाबाट जनताले धेरै आशा र अपेक्षा गरेका थिए। तर पछिल्ला दिनहरूमा रासोपा र रविले देखाएको ढुलमुले चरित्रले नयाँ भनिएका दलहरूप्रति पनि जनताको वितृष्णा बढिरहेको छ।
चासो र चर्चाका आधारमा हामीले यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हजुर नमस्ते,
हजुर नमस्ते सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ उदयपुर जिल्लाको ताप्ले गाउँपालिका वडा नम्बर 3 निगालसबाट देवराज तामाङ।
देवराजजी, यहाँको समस्या जिज्ञासा के होला?
यहाँको समस्या भन्नुपर्दा अहिले हाम्रो ताप्ले गाउँपालिका वडा नम्बर 3 मा चाहिँ यहाँ चाहिँ प्राविधिकबाट चाहिँ एउटा सचिवको काम भइरहेको हो र त्यो प्राविधिकबाट सचिवको काम भइरहँदाखेरि यहाँनिर 3 नम्बरको स्थानीय जनताहरूले चाहिँ शास्ति भोग्न बाध्य परिरहेको छ। कस्तो भन्दाखेरि यहाँनिर एउटा जन्मदर्ताको सिफारिस लिन जाने बेलामा छोरीको जन्मदर्ता निकाल्न सिफारिस निकाल्न गयो, त्यसमा चाहिँ तपाईँको आमाको नै सिफारिस निकालेर पठाइदिने र नागरिकताको विषयमा नागरिकताको सिफारिस लिन जाने बेलामा छोराको नागरिकताको सिफारिस लिन गयो तर सचिवले चाहिँ बुवाको नै सिफारिस बनाइदिने, त्यो खालको चाहिँ हाम्रो यो 3 नम्बर वडाको भइरहेको छ यहाँ सचिवबाट। अनि तपाईँको यो हाम्रो वडा कार्यालय भनेको चाहिँ 11:30 बजेभन्दा अगाडि कहिले पनि नखुलेको यो वडा कार्यालय। अनि त्यस पछाडि अर्को समस्या भनेको हाम्रो वडा कार्यालयमा जुन दिन एउटा अस्तिको दिन त्यो गुनासोहरू आइसके पछाडि म वडा कार्यालयमा गएको थिएँ, त्यहाँनिर यहाँनिर त्यो समस्याहरू देखेपछि त्यहाँ जाँदाखेरि वडा कार्यालयमा चाहिँ तपाईँको एउटा पशु फाँटको सरले मात्रै वडा कार्यालय चलाइरहेको थियो। त्यहाँनिर धेरै ग्राहकहरू थियो, सेवाग्राहीहरू थियो, त्यहाँनिर सेवा दिन सकिरहेको थिएन। अनि सचिव यहाँनिर टाइममै नबसिदिने, वडा कार्यालय खाली थियो त्यो बेला। अनि उहाँको घर बाहिर हो ताप्ली गाउँपालिका भन्दा, अनि उहाँ बाहिर जानुहुन्छ, कति बेला जानुहुन्छ, कहिले आउनुहुन्छ केही थाहा छैन। एकदम शास्ति भोग्न चाहिँ बाध्य परिरहेको छ। अनि उहाँले दिएको कामहरूमा चाहिँ जहिले पनि गलत मात्रै भइरहेको छ।
अब भनेको त्यहाँ दक्ष जनशक्ति नहुँदा या वडाको सचिव नहुँदाखेरि प्राविधिकले गरेको कामले गर्दाखेरि यस्तो समस्या भयो होइन त?
हजुर हजुर हजुर।
अनि तपाईँले यो विषयमा वडा अध्यक्षज्यूसँग कुरा गर्नु भएन, आफ्नो जनप्रतिनिधिसँग, उहाँले के भन्नुभयो?
अनि त्यसमा हजुर हजुर उहाँ जनप्रतिनिधिहरूसँग सबैसँग कुरा गरियो अनि सार्वजनिक सुनवाई नै गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो माग थियो। यहाँको सचिवको गुनासोहरू धेरै आएपछि अनि उहाँहरूले हामी केही दिनमा गर्छौँ भनेर भन्नुभएको छ। तर आज 4, 5, 6 दिन भइसक्यो उहाँले गर्ने कुरा चाहिँ गर्नुभएको छ तर समय दिनुभएको छैन। अनि त्यसमा एउटा अर्को समस्या मैले के जोडेँ भन्दाखेरि त्यो दिन म वडा कार्यालयमा गएँ, एउटा त्यहाँनिर बुझ्नको लागि जाने बेलामा 11:30 बजीतिरको समय थियो। स्कुल त्यही छेउमा हाम्रो एउटा मावि स्कुल झिल्के स्कुलको नाम छ। झिल्के स्कुलको टिचर चाहिँ तपाईँको कुर्सी यो सचिवको कुर्सीमा चाहिँ बसिराखेको रहेछ। अनि मैले भिडियो गर्ने बेलामा उहाँको भिडियो कैद भयो। अनि उहाँको भिडियो कैद भइसके पछाडि उहाँले भन्नुभएको छ भिडियोमै, म यहाँको कर्मचारी होइन, म यहाँ स्कुलको टिचर हो, स्कुलमा नेट नचलेर म नेट चलाउन आएको एउटा कामले भनेर भन्नुभयो। अनि त्यो भनेपछि मैले केही पनि भनिनँ। त्यस पछाडिको त्यो भिडियो पब्लिस गरेको 15 घन्टा पछाडि चाहिँ उहाँले अहिले चाहिँ मलाई धम्कीपूर्ण तरिकाले चोर शैलीमा चाहिँ वडा कार्यालय भवनमा छिर्यो, अनि यसको त्यसको मोबाइल चाहिँ म भैँसे खोलातिर फालिदिन्छु भन्ने कुराहरू चाहिँ उहाँले धम्कीपूर्ण रूपमा दिएको छ। अनि उहाँ चाहिँ स्कुलको टिचर भएर वडा कार्यालय भवनको त्यो पनि सचिव बस्ने कुर्सीमा बसेर नेट चलाइरहेको अवस्थामा चाहिँ देखा परेको हो सर।
उहाँको नाम चाहिँ के थियो?
उहाँको केवल ठकुरी भन्ने हो।
ए ठिक छ। अब तपाईँले यो समस्या राख्नुभयो, अब सम्भवतः तपाईँले वडा अध्यक्षज्यूसँग पनि कुरा भइसकेको रहेछ, सार्वजनिक सुनवाई गर्ने भनेर पनि भएको रहेछ कुरा।
हजुर
अब तपाईँले यो समस्या राख्नुभयो, पक्कै उहाँले पनि सुन्नु होला, टेलिभिजनमै यो कुरा आइसकेपछि पक्कै उहाँले केही रूपलाई यसलाई फरक तरिकाले सोच्नु होला। फेरि पनि यो समस्या जिउका त्यौँ रह्यो भनेदेखि हामी आगामी कार्यक्रममा उहाँसँग पनि फेरि कुराकानी गरौँला है त।
हजुर सर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, Thank you sir.
हस्।
हस्।
हामीसँग उदयपुरबाट एकजना दर्शक हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। उहाँको यो वडा कार्यालयको समस्या उहाँले राख्दै हुनुहुन्थ्यो। अब लागौँ अर्को रिपोर्टतर्फ। कहिलेकाहीँ केही व्यक्तिहरूको लहर पनि उदेक लाग्दो हुने रहेछन्। म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 1 रत्ने चौरका केही स्थानीयको रबाब र लहरका कारण बागलुङ नगरपालिकाका दुईवटा वडाका स्थानीयले वर्षौंदेखि काकाकुल अवस्थाको सामना गर्नु परिरहेको छ। बेनी 1का स्थानीयले बागलुङ नगरपालिका 5मा रहेको करिब एक दर्जन पानीका मूलमाथि कब्जा जमाएर एकलौटी बनाएका छन्। बागलुङ नगरपालिका 5 बान्द्रे र 4का उपभोक्तालाई खानेपानी खुवाउने उद्देश्यले आयोजना बनाइएको भए पनि रत्नेचौरका स्थानीयले सिँचाइ सुक्ने भन्दै अवरोध गर्दा बागलुङका उपभोक्ता खानेपानीबाटै वञ्चित भएका छन्। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेले पठाएको यो रिपोर्ट हेरौँ। बागलुङ नगरपालिका 5 मालिकाको कमेरे खानेपानीको मूलको पानी वडा नम्बर 4 का उपभोक्ताका लागि ल्याउने न्युमा विवाद सुरु भएको लामो समय भएको छ। 2058 सालदेखि यो विवाद 21 वर्ष पुग्दा समेत समाधान हुन सकेको छैन। विवाद समाधान नहुँदा हजारौं उपभोक्ता खानेपानीबाट वञ्चित भएका छन्। बागलुङ खण्डमा रहेको करिब एक दर्जन खानेपानी मूलका पानी म्याग्दीको रत्नेचौरका लागि खानेपानीका साथै रत्नेचौरको फाँटमा सिँचाइ हुँदै आएको छ। लामो समयदेखि खानेपानीको चरम अभाव झेल्दै आएको बागलुङ नगरपालिका 5 र वडा नम्बर 4 का उपभोक्ताका लागि खानेपानी ल्याउने योजना भए पनि रत्नेचौरका स्थानीयले खानेपानी जमिन सिँचाइका लागि प्रयोग गर्दा बागलुङका उपभोक्ता मारमा परेका हुन्। खानेपानी सिँचाइमा प्रयोग गर्ने तर पिउनका लागि पटक पटक पहल गर्दा पनि अटेर गर्नु गलत प्रवृत्ति भएको स्थानीयको बुझाइ छ।
पानी खान नपाएर काकाकुल परेको छ। यतिवटा मूल लिएर गएछन् कि तपाईँ भिडियो पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त ती मूलहरू कति लिएर गएका छन् रत्नेचोरवासीले, म्याग्दीवासीले। त्यो रत्नेचोरमा भएन भने त्यो तोरीबाली बाहिर तोरीबारी सुद्धा त्यसरी उब्जिएको छ होइन। हामी काकाकुल भएका छौँ।
लगभग लगभग चाहिँ 20-25वटा मुहान छन्, मूलहरू छन् र त्यो पानी चाहिँ पुरा पानी चाहिँ अब उनीहरूले सिँचाइमा लगेको छ र खानेपानी 3-4 ठाउँबाट चाहिँ लगेको देखिन्छ।
मानिसको जीवनसँग जोडिएको अत्यावश्यक आवश्यकता मध्येको खानेपानी आफूहरूलाई उपयोग गर्न नदिनु खेदजनक रहेको बागलुङ नगरपालिकाका स्थानीयको भनाइ छ। खानेपानी नपाएर काकाकुल बनिरहेको अवस्थामा सिँचाइका लागि भन्दै खानेपानी नियन्त्रण जमाउनु खेदजनक रहेको उनीहरूको आरोप छ।
रत्नेचौरले जुन मुडेबल गरे त्यसको मुडेबललाई चाहिँ नि यहाँको मान्छेहरू चाहिँ लड्न नसकेको कारणले गर्दाखेरि त्यो बेलामा त्यो योजना नै क्यान्सल भएको अवस्था छ।
उपलाचोरमा हाहाकार भएको पानीको सबैलाई यथावतै छ, त्यो रत्नचोरवासीलाई पनि थाहा छ। त्यो हाहाकार हुँदाहुँदै पनि हामीले पहिला माग गर्दा केही मात्रामा पानी हामीलाई दिनुहोस्, हामीलाई उपलाचोरवासीलाई पुग्ने पानी दिनुहोस् भन्दा उहाँले विभिन्न किसिमको बसाइ चरणहरू भयो। त्यो विषयमा उहाँले आनकान गरेर अहिले त्यो विषयमा उहाँले छलफल नै गर्न चाहनु भएन।
उहाँहरूले बिना दर्ता लगेका चाहिँ नि दर्जनौँ मूलहरू उहाँहरूले चाहिँ प्रयोग गरिराख्नु भएको छ। उहाँहरूलाई त्यो दर्जनौँ मूलहरू तपाईँहरूले नै प्रयोग गरिराख्नुहोस्, तर छोडेको मूल जुन पनि कमेर कमेर खाने पानी हामीहरूलाई चाहिँ छोड्नुहोस्।
2058 सालमा बागलुङका लागि खानेपानी ल्याउने प्रक्रिया अगाडि बढेको हो। लामो समय काम नै नभएको यो आयोजनामा अहिले काम सुरु हुन लाग्दा रत्नेचौरका स्थानीयले विरोध गर्नु दुखद भएको बागलुङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षले बताए।
हामीको बागलुङ क्षेत्रबाट, बागलुङको इलाकाबाट दशौं मूलहरू, दशौंभन्दा अझ बढी मूलहरू उहाँले प्रयोग गर्नुभएको छ र त्यो पानी अहिले बागलुङकोमा खानेपानीको अभाव छ। रत्नेचौरवासीले सिँचाइका लागि यो काम गरिराख्नु भएको छ। यो एकदम चाहिँ शोभनीय कुरो छैन।
यता रत्नेचौरका स्थानीयले प्रयोग गर्दै आएको खानेपानीका विषयमा सहमति गरेर निकास निकाल्नुपर्ने म्याग्दीको बेनी नगरपालिकाका जनप्रतिनिधिको भनाइ छ।
आपसी सहमति नभएसम्म चाहिँ यो अहिले कार्य चाहिँ योजना चाहिँ पुरा रोक्का गर्ने स्थगित गर्ने भनेर चाहिँ त्यस्ता किसिमको चाहिँ प्रमाण माथि गर्ने छन्। त्यस्तै चाहिँ अब हाम्रा अरू प्रमाणहरू भन्न भन्यो भने अब बागलुङ जिल्लामै अब जिल्ला प्रशासन कार्यालयमै भएको चाहिँ भनौँ न अब रत्नेचौरवासीले चाहिँ बागलुङवासीले चाहिँ आपसी सहमति गरेर मात्रै गर्ने भनेर त्यहाँ पनि उनीहरू चाहिँ समझदारी पत्रहरू बनाएका छन्।
खानेपानी समस्या समाधान गर्न भन्दै दुई जिल्लाका उच्च पदस्थ अधिकारीहरूको 2079 फागुन 17मा बागलुङ बजारमा बसेको बैठकले मुहानको पानीको प्राविधिक जाँचमा प्रति सेकेन्ड 7 लिटर पानी रहेकोमा प्रति सेकेन्ड 4 लिटर म्याग्दीको रत्नेचौरले प्रयोग गर्ने र बाँकी 3 लिटर बागलुङले प्रयोग गर्ने र हिउँदका 4 महिना फागुनदेखि जेठसम्म मुहानको कुल पानीको 58% रत्नेचौर र 42% बागलुङले उपयोग गर्ने गरी सहमति भएको थियो। त्यस्तै उक्त बैठकले कमेरे मुहानको पानी अपुग भएमा आसपासका खोलाको पानी समेत मिसाएर बाँडफाँड गरिने पनि सहमति भएको र सहमति दुवै क्षेत्रका उपभोक्तालाई जानकारी गराउने भनिएको भए पनि रत्नेचौरका केही स्थानीय जनप्रतिनिधिलाई समेत दबावमा राखेपछि सहमति कार्यान्वयन हुन सकेको छैन। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग म्याग्दी स्थित बेनी नगरपालिका 1 का वडा अध्यक्ष टेकबहादुर थापा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब तपाईँको वडाका जनताले अब यो पानीको मुहानै कब्जा गरे जस्तो तरिकाले कब्जा गरिदिँदाखेरि अर्को जिल्लाको अर्को नगरपालिकाको जनताले पानी खान पाएनन्। अब तपाईँहरू सिँचाइका लागि भनेर भन्नुहुन्छ, उतापट्टि जनता काकाकुल छन्, फेरि सिँचाइ पनि तपाईँहरूलाई पुग्ने गरी बाँडेर गरौँ न त भन्दा पनि तपाईँहरू त्यो सम्झौतामा पनि तपाईँ र तपाईँका जनताहरू अडिग नहुने, किन यस्तो यो?
यो कस्तो भन्दाखेरि यो रत्नेचौरका जनताहरूले अब 2023 सालदेखि नै चाहिँ त्यो पानी चाहिँ खाँदै आइरहेको पानी हो। होइन, ठिकै छ। सिँचाइ भन्ने कुरो त अब चाहिँ वर्षाको समयमा अलिकति बढी पानी हुन्छ, केही पानी सिँचाइ पनि प्रयोग गर्ने भयो, तर चाहिँ त्यो खानेपानीमै प्रयोग भइरहेको पानी हो त्यो। अब त्यो पानी चाहिँ अब बागलुङ जिल्लाले लैजाने हो भने रत्नेचौरवासीको क्षेत्रमा चाहिँ कुनै किसिमको चाहिँ मुहानहरू छैनन्, पानीका मुहानहरू छैनन्। त्यो हुँदाखेरि चाहिँ भोलि बिहान त्यो पानी बागलुङले लैजाने र त्यो अरू अरू ठाउँ ठाउँमा भएका मूलहरू पानी पनि बागलुङले लाने भने रत्नेचौर त पूर्ण रूपमा सुक्खा रहन्छ।
होइन, सबभन्दा ठुलो कुरो होइन, दुवै पक्षले बाँडेर लिने, त्यसमा पनि तपाईँहरूको नगरपालिकाका जो वडाका बासिन्दाहरू छन् उनीहरूले बढी प्रयोग गर्ने, त्यसमा खाने पानीको प्रयोजनका लागि कम पानी अर्को नगर बागलुङ नगरपालिकाका वडाका जनताहरूले पिउने भन्ने कुरामा विन विन भएर काम गर्नै नसक्ने, कतै चाहिँ पानी नै पिउन नपाउने, कतै चाहिँ यो फरक स्थिति।
त्यसैले रत्नेचौरका बासिन्दाहरू
फेरि स्रोत र साधनको हिसाबले हेऱ्यो भने नि त्यो फेरि बागलुङतर्फै पर्दो रहेछ।
कस्तो भन्दाखेरि अब बागलुङमा पानीको स्रोत चाहिँ प्रशस्त मात्रामा छ। अब त्यो मूल बाहेक चाहिँ अरू ठाउँमा चाहिँ अब त्योभन्दा 7, 8, 9 वटा मूलहरू चाहिँ बागलुङको क्षेत्रमा चाहिँ प्रशस्तै छन्, त्योभन्दा तलतिर हो। तर चाहिँ अब अरू पानी हामीलाई उनीहरूले दिँदैनन्। अब चाहिँ बागलुङले खोज्ने त्यही पानी लगेर जाने भन्ने कुरो भयो। त्यो पानी लाने हामीलाई खानेपानीमा असुविधा हुन्छ, पानी अलि अपर्याप्त हुन्छ। अर्को त्यो बाहेक विकल्प हाम्रो छैन। तर त्यो विकल्प हुँदाहुँदै अब चाहिँ बागलुङमा अरू पानी लगे हुन्थ्यो, त्यही पानीलाई
भनेको बागलुङमा प्रशस्त पानी हुँदा हुँदै पनि यो बागलुङ नगरपालिका 5 बान्द्रे र 4 का उपभोक्ता चाहिँ त्यत्तिकै काकाकुल बनेर बसेका हुन्। त्यसो भए
पानी प्रशस्तै छ, तर चाहिँ उनीहरूले जति काकाकुल भने पनि जे भने पनि पानी प्रशस्त छ अरू ठाउँमा चाहिँ। तर चाहिँ उनीहरूको दाबी के भनेपछि त्यही पानीलाई चाहिँ लैजाने भन्ने चाहिँ उनीहरूको दाबी त्यो छ।
भनेको उनीहरूसँग पानी हुँदा हुँदै पानीको समस्या नभइकन यो त्यत्तिकै तपाईँहरूसँग न्यु मात्रै खोजेको हो त त्यसो भए?
त्यो अब त्यो कुरो त्यसै त आयो त। अब अरू पानी त्यो हामी स्रोत देखाइन्छ, अरू अरू ठाउँमा छ स्रोत, त्यो अरू पानी लैजानु भन्दाखेरि उहाँहरू अरू पानीको लागि खोज्यो भने कुराकानी गर्नुहुन्न, खालि त्यही पानीलाई मात्रै खोज्नुहुन्छ।
हेर्नुहोस् है, हामीले टेलिभिजनमा एउटा रिपोर्ट बजायौँ जहाँ चाहिँ बागलुङका जनताहरूलाई पानीको समस्या छ भने त्यहाँका जनताले यहाँ पानी छैन भनेर भने, यो मुहानबाट ल्याउनका लागि 21 वर्षदेखिको विवाद हो भनेर भनेका छन्। यो सबै चिज तपाईँले होइन त्यहाँ पानी प्रशस्त छ, त्यो हुँदा हुँदै पनि हामीसँग न्यु खोजे भन्ने तरिकाले तपाईँले यो कुरा गर्नु भनेको त टेलिभिजन जनताले हेरिरहेका हुन्छन्, तपाईँलाई पनि मूल्याङ्कन गर्छन् नि फेरि।
हजुर, न्यु खोज्ने भन्दा पनि अब त्यहाँ उनीहरूले चाहिँ पानी लाने ठाउँ अरू स्रोतहरू प्रशस्त छन्, तर चाहिँ अरू स्रोतहरूमा नगइकन चाहिँ उनीहरूले रत्नेचौरले खाइराखेको पानीलाई चाहिँ दाबी गर्न खोजे। त्यो यो दाबी चाहिँ अहिलेदेखि होइन, 54 सालदेखि चाहिँ विवादित पानी हो यो। पहिला पनि चाहिँ लैजान खोजेका हुन् उनीहरूले। अब चाहिँ अब सिँचाइ विभागबाटै चाहिँ पानी हुँईबाट चाहिँ अर्को विकल्प खोजेर लैजानु, त्यसलाई यसमा चाहिँ विवादित पानीमा चाहिँ उ नगर्नु भनेर योजना सञ्चालन नगर्नु भनेर त्यो पनि आएका हुन्। अनि चाहिँ त्यसरी रोकिएको हो।
त्यसो भए एउटा कुरा भनिदिनुहोस् त, यो लामो समयदेखि बागलुङका जनताले यहीँबाट पानी खानुपर्छ, खान पाउनुपर्छ भनेर भनिराख्नु, अन्य ठाउँबाट अन्य स्रोत तपाईँले भने जस्ता हुँदा हुँदै पनि प्रयोग नगर्नुपर्ने कारण के त त्यसो भए? यही मुहान चाहिँ खोज्नुपर्ने उहाँहरूको कारण के होला त त्यसो भए?
त्यो कारण त अब हामीले खै के भनौँ होइन, अब उहाँहरूको कुरो हो।
होइन, अब तपाईँहरूले यसभन्दा अगाडि हेर्नुहोस् है, 2079 फागुन 17मा तपाईँहरूको एउटा बैठक बस्यो जहाँ 58% रत्नेचौरका लागि, 42% बागलुङले उपयोग गर्ने होइन, त्यसमा पनि हिउँद महिनाको र बर्खाको फरक फरक तरिकाले प्रयोग गर्ने, त्यसमा बढी मात्रा रत्नेचौरलाई नै दिने भन्ने कुरा हुँदा हुँदै त्यो सहमति बनाएर त्यहाँबाट उठेर गएर कार्यान्वयनमा फेरि पछि आनाकानी गर्नुपर्ने कारण चाहिँ के भयो त त्यसो भए?
त्यो चाहिँ सहमति भएको होइन, त्यो चाहिँ प्रस्ताव चाहिँ आफ्नो आफ्नो वडामा पेस गर्ने, अनि त्यसलाई चाहिँ सम्मति वडामा पेस गरेपछि वडावासीको सहमति बनाएपछि वडावासीको सहमति नभएपछि चाहिँ अब त्यो कार्यान्वयन हुन सकेन। त्यो हो,
तपाईँले सहमति जनाएर जानुभयो, त्यहाँका केही व्यक्तिले तपाईँलाई त्यो सहमति गराउन दिएनन्, होइन त?
सहमति गरेको होइन, त्यो प्रस्ताव लगेर चाहिँ गाउँमा गएर चाहिँ राख्ने प्रस्ताव र सहमति भएसम्म सहमति गराउने त्यो विषयमा भन्ने कुरो हो।
ल ठिक छ।
सहमति भएको होइन त्यो बेला।
भनेपछि अब तपाईँहरूको भनाइ के? अब भनेपछि बागलुङले त्यो पानी खान पाउँदैन, लिन पाउँदैन, अरू नै मुहानबाट स्रोत जुटाउनु पर्यो, त्यहाँबाट चाहिँ लिनु भएन नै भन्ने हो त्यसो भए?
त्यो हामीले खाइरहेको पानी त्यो अब चाहिँ हामीलाई चाहिँ अपुग हुन्छ। त्यो पानी उता बागलुङमा जाने बित्तिकै त्यही भएर सकेसम्म चाहिँ त्यो पानी चाहिँ हामी नै उ गर्ने हो, हामीले चाहिँ दिन्नौँ भन्ने चाहिँ हाम्रो यहाँको विशेष त्यो जनताहरूको विषय त्यो छ।
अब अहिलेको लागि चाहिँ सिँचाइ पनि गरौँ अनि पिउने पानी पनि ठुलो कुरा हो भन्ने कुरा चाहिँ यहाँहरूलाई लाग्दैन, थोरै पिउने पानी पनि दिउँ भन्ने चाहिँ लाग्दैन त्यसो भए?
अब हामीले भन्ने कुरो होइन, अब चाहिँ जनताको चाहिँ राय हो, हामीले जनताको चाहिँ म्यान्डेटलाई लिएर चाहिँ उनीहरूसँग राख्ने कुरो जनताले भन्छन्। अब जनताले हामीलाई पानी अपुग छ र चाहिँ भएन, त्यो पानी नपुग हुने जस्तो भएर चाहिँ हामीले चाहिँ लिफ्टिङ पानी चाहिँ हामीले चाहिँ अब योजना हालेर यो सञ्चालन हुँदैछ केही वर्षपछि भनेपछि अब त्यो पानी दिनु चाहिँ कसरी सम्भव हुन्छ र भन्ने कुरो चाहिँ हाम्रो यहाँको जनताहरूको चाहिँ आवाज त्यो छ कि।
वडा अध्यक्षज्यूलाई त्यसो भए आफ्नो जनता चाहिँ जनता लाग्छ, अरूको जनता चाहिँ जनता लाग्दैन त्यसो भए?
त्यो होइन, पानी होइन, जनता भनेको सबैको बराबरै हो। तर चाहिँ अब उताको पनि जनता हुनु, अब उनीहरू पानी दिनुपर्छ भने पानी चाहिँ ठाउँ उनीहरूको क्षेत्रमा चाहिँ पानी अरू प्रशस्तै हुँदा हुँदै अब उनीहरूले त्यो उ गरिदिए त हाम्रो सहिलो हुन्थ्यो।
होइन, ठिक छ। हामी तपाईँसँग कुरा गर्दा चाहिँ कुमार विक्रम छेत्रीसँग पनि कुराकानी गर्छौँ, तपाईँ पनि हामीसँग लाइनमै रहनु होला है त। बागलुङ नगरपालिका 4 का वडा अध्यक्ष हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर धन्यवाद।
अब यो विशेष गरी तपाईँको वडामा खानेपानीको समस्या रहेको र तपाईँहरूकै मुहान हुँदा हुँदै पनि, तपाईँहरूकै नगरपालिकामा हुँदा हुँदै पनि रत्नेचौरका जनताले चाहिँ पानी पिउन दिएनन् भनेर यहाँहरूको लामो समयदेखिको गुनासो। यस विषयमा हामीले भर्खरै मात्रै बागलुङ नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ। उहाँको कुरा चाहिँ के रह्यो भने उहाँहरूसँग पानीको मुहान प्रशस्त छ बागलुङमा, यही पानीको मुहानमा उहाँहरूले दाबी गर्नुपर्ने कारणै छैन, अरू ठाउँबाट स्रोत जुटाउन सक्नुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँहरूको यो 21 वर्षदेखिको विवाद चाहिँ के का लागि त्यसो भए यो?
धन्यवाद। हजुरले कुरा एकदम समय सान्दर्भिक उठाउनु भएको छ। बागलुङ नगरपालिका र साबिक मालिका वार्ड नम्बर 1 र 2 र बागलुङ नगरपालिका तपाईँ 10 नम्बर र 11 नम्बरको जनताले पहिला यो कमेरे खानेपानी भन्ने ठाउँबाट पानी ल्याउने कोसिस गर्यो र पानी त्यहाँ दर्ता, मूल दर्ता भयो। तपाईँको चाहिँ त्यसले चाहिँ मन्त्रालयबाट त्यसको रातो किताबमा त्यसको चाहिँ योजना चाहिँ आयो र काम गर्न थालियो र पछाडि बेनी नगरपालिका त्यतिखेरको तत्कालीन रत्नेश्वर गाविसबाट त्यो चाहिँ पाइपहरू गाड्ने र ठेक्कापट्टा भएका पाइपहरू लुट्ने काम भयो। त्यतिखेर सङ्कटकालको अवस्थामा त्यो कार्यक्रम अगाडि बढ्न नसक्ने परिस्थिति थियो। बागलुङमा तपाईँ भन्नुहुन्छ भने बागलुङ नगरपालिका वडा नम्बर 4 मा झन्डै 1200 घरधुरीले यो पानी
चाहिँ अब तपाईँको बिहान बेलुका रात दिन महिलाहरू चाहिँ अब एउटा सानो धारा अम्मोट भन्ने ठाउँमा गएर पानी ल्याउन पर्ने परिस्थिति छ र बर्खायाममा चाहिँ यहाँ पानीको ठुलो अभाव र हिउँदमा पनि पानीको अभाव हुने गर्दा हामीले दर्ता गरेको मूलको पानी ल्याउने कोसिस गऱ्यौँ र अहिले पनि निरन्तर त्यो हाम्रो त्यो कार्यक्रममा रेड बुकमा पैसा छुट्टिएर 64-65सम्म पनि हामीले त्यो चाहिँ पैसा पर्यो र पछाडि एउटा चाहिँ राजनीतिक दलको हवाला दिँदै भीमप्रसाद गौचन म्याग्दीको मान्छे, उहाँले चाहिँ म्याग्दी मेरो मान्छे हो भनेर निवेदन दिएर पानी पोखरी जतासुकै दबाब दिएर उहाँले उहाँको आफ्नो पदको दुरुपयोग गरेर उहाँले यो पानी जबरजस्ती रत्नेचौरमा लाने काम गर्नुभयो। त्यो त्यसमा तपाईँ 67 भन्दा तपाईँको दसौँ दर्जनौँ मूल यता बानपा अहिलेको 5बाट पुरै मूल उता लानु भएको छ, खोलाको पानी पुरै लानु भएको छ, उहाँको स्रोतहरू तपाईँको चाहिँ सिँचाइमा लानु भएको छ, खानेपानीको लागि होइन। खानेपानीको लागि त एउटा 40 mm को पानीले पुग्ने ठाउँमा तपाईँको दर्जनौँ तपाईँको चाहिँ पानी लगेको स्थिति छ। उहाँले चाहिँ 90 को पानी लानुभएको छ, तपाईँको त्यसमा चाहिँ 50 को पानीहरू 50 को पाइपमा पानी लानुभएको छ, 63 को पाइपमा पानी लानुभएको छ र ती खानेपानीमा हुन् भनेर उहाँले लानुभएको छ भने ती पानी तपाईँको बागलुङमा तपाईँको 40,000 मान्छेलाई पुग्ने पानी लगेर अहिले भाइरल तोरीबारी उहाँले बनाउनु भएको छ।
कुमारजी कुमारजी
हामी यहाँ पानी खान नपाएर, हाम्रो स्रोत हामीसँग हुँदा हुँदै पानी खान नपाएर यहाँ भुटभुटिएर हिँड्ने कन्डिसन छ। र म्याग्दीका चाहिँ त्यतिखेरका मान्यहरू मन्त्रीहरूलाई प्रयोग गरेर बागलुङलाई यो जुन अन्याय गरिएको छ, यो अन्यायका विरुद्धमा अहिले बागलुङ नगरपालिकाका चारका जनताहरू चाहिँ एकदम आन्दोलित भएर यो पानी ल्याउनको लागि
कुमारजी, यहाँले मलाई सुन्नुहुन्छ? कुमारजी,
हजुर सुनेको छु। हजुर
मैले यहाँलाई भन्दै थिएँ, यो बाहेक विकल्प तपाईँहरूसँग अरू नभएरै हो कि के हो?
बागलुङ नगरपालिकाको हकका कुरा गर्नुहुन्छ भने हामीसँग कुनै पनि पानीको यहाँ स्रोत छैन।
ठिक छ।
पानीको स्रोत भएको भए हजुर
अब मलाई अर्को भनिदिनुहोस्, यो खानेपानी तपाईँहरूले प्रयोग गरेर पनि उहाँहरूलाई सिँचाइका लागि पुग्छै पुग्दैन?
उहाँको हामीले पानी हामीले जम्मा ल्याउन खोजेको 90 को पाइपको पानी हो। उहाँले चाहिँ अहिले सबै पानी भनेको कति लानुभएको छ भने सिँचाइमा तपाईँको आएर एकपटक स्थलगत निरीक्षण गर्नुभयो भने हाम्रो चाहिँ त्यहाँ गएर हिजो हामी पत्रकार राजनीतिक दलका सबै अब प्रतिनिधिहरू लगेर प्रमुख प्रतिनिधिहरू लगेर हामी गएका छौँ र उहाँले त्यसलाई चाहिँ खिच्नु भएको छ। साँच्चै भन्ने हो भने त्यहाँका बागलुङका मान्छेहरू त्यहाँ गएर धरधरी रुने काम भएको छ, किनभने त्यत्रो त्यत्रो पानी छ, त्यत्रो त्यत्रो पानी छ, हामीले खान
ल अब म टेकबहादुरजी,
हजुर
पाइएको छैन। उनीहरूले
कुमारजीको कुरा तपाईँले सुन्नुभयो है, अब के भन्नुहुन्छ?
हजुर हजुर।
हेर्नुहोस् त, तपाईँले थोरै पानी दिँदा के हुने रहेछ त त्यहाँ? उहाँका जनतालाई पुग्ने रहेछ, उहाँले धेरै पानी मागेको पनि होइन। तपाईँले भने जस्तो विकल्प धेरै छ तपाईँले भन्नुभयो, उहाँहरूको वडाको लागि त्यस्तो विकल्प अनि अन्य रहेन रहेछ।
अब त्यति त्यो विकल्प अब मुखले मात्रै भनेर अब भएन कि विकल्प स्थलगत अब अनुगमन गरेर हेरेपछि सबै थाहा हुन्छ होइन। अब हामीले त के भनौँ, अब उहाँले चाहिँ अब छैन केही भन्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यो भन्ने कुरो त अब उहाँहरूको आफ्नो पक्षबाट भन्नुभयो, तर चाहिँ पानी प्रशस्तै छ उहाँहरूको भेगमा। अब त्यो पानी चाहिँ उहाँले प्रयोग गरेपछि अब कुनै किसिमको चाहिँ विवाद उत्पन्न हुने थिएन। अब हाम्रो भनाइ त्यही हो के अरे। अब चाहिँ अब स्थलगत अनुगमन नगरिकन अब चाहिँ समाचारको भरमा चाहिँ अब हामीले के भनौँ, समाचार त अब समाचार
होइन, तपाईँ आफैले पनि हाम्रो टेलिभिजनको क्यामेरासँग के भन्नुभएको छ भने यो आपसी समझदारीबाट यसलाई मिलाउन सकिन्छ भन्नुभएको थियो। त्यो आपसी समझदारी भनेको चाहिँ के हो भनिदिनुहोस् त एकचोटि।
आपसी समझदारी त अब चाहिँ बस्दै जाने गर्दै गर्दा गर्दै निचोडमा निकाल्ने कुरो हो। अहिले मैले यस्तै भनेर त कसले कसरी भन्न सक्छु र?
होइन, त्यहाँका जनतालाई पानी पिउनसँग सरोकार छ अहिलेलाई, तपाईँ आफैसँग हेर्दै जाउँ गर्दै जाउँ भन्ने त मुखिया प्रवृत्ति भयो नि त।
अब अलिकति चाहिँ दुवै पक्षबाट अब तत्कालै त कसरी भन्न सकिन्छ। अब कि चाहिँ अब एकैचोटि मैले चाहिँ अब मेरो आफ्नो व्यक्तिगत निर्णय दिएर चाहिँ यत्रो जनताको बिचमा चाहिँ मैले व्यक्तिगत निर्णय दिन पनि मलाई पनि अलिकति असम्भव हुन्छ। कसरी दिउँ मैले? अब सानो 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 अलिकति त्यो अब भनौँ न आफू पनि लोयल हुने उतापट्टि लोयल हुने गएर चाहिँ मिल्ने कुरो हो त्यो कुरो त।
कुमारजी, के भन्नुहुन्छ उहाँको थप यो विषयमा?
हजुर होइन, उहाँले चाहिँ जुन कुरा गर्नुभएको छ नि, यथार्थ सत्य के हो भने तपाईँको दर्जनौँ मूल गएका छन्, ती दर्जनौँ मूलमा चाहिँ जम्मा 3टा मूल उहाँले खानेपानीको लागि प्रयोग गर्नुभएको छ, अरू सबै मूलहरू उहाँ लरसी चाहिँ गर्नुभएको छ।
नभए तथ्य बोल्छ सर, हामी बोले व्यक्ति बोलेर हुँदैन। तथ्य के भन्छ भने हामी धेरै पटक त्यो मूलमा गएका छौँ। म हिजोसम्म त्यो मूलमा गएर आएको छु सर। त्यो पानीको कुरा गर्नुहुन्छ भने एकपटक त्यो पानी खोलाइमा हालिदिने भने मान्छे बगाउने पानी उहाँले लगिराख्नु भएको छ। तर त्यो पानी लगेर उहाँले प्रत्येक ठाउँमा सिँचाइका लागि लानुभएको छ। त्यो पानी गएर तपाईँको त्यहाँ कति टाढा टाढासम्म लग्नु भएको छ भन्ने कुरो त तथ्यगत तपाईँको मूलहरू हेरेर आएका तपाईँको पत्रकारहरूले हेर्नु भएको छ, राजनीतिक दलले हेर्नुभएको छ। मेरो उहाँको पुरै असहमति हो मेरो कुरो। उहाँले पानी लगेको विषयमा हाम्रो कुनै आपत्ति छैन। उहाँले सिँचाइ गरेको पानी बागलुङका जनताहरूसँग छैन, बागलुङको 4 नम्बर वडामा पानी छैन। त्यो पानी ल्याएर सिँचाइको पानी मात्र हामीलाई, त्यही पनि अझ पहिला हामी के भनेका थियौँ भने 60-40मा त्यहाँको सम्बन्धीय प्रमुखकै उसमा के अरे नेतृत्वमा उहाँले खोलाका पानी 90 को पाइपमा उहाँ दुवैतिर ल्याउने र जब 3 महिनाको पिरियडमा हिउँदको 3 महिनाका पिरियडमा मात्र 60-40 गर्ने, अरू 9 महिना जसरी पानी आएको छ त्यसरी नै सञ्चालन गर्ने भन्ने सहमति भएको हो। र यो सहमति उहाँले नमानिकन अहिले उहाँहरू सर्वोच्चमा जानुभएको छ। यो सरासर अन्याय गर्नुभएको छ। यो अन्यायका विरुद्धमा धेरै मान्छेहरू अहिले 21औं शताब्दीमा हिजोको तानाशाहले जे गरे अहिलेका त्यहाँका रत्नेचौरले त्यही गरेका छन्। त्यो यहाँका जनताले खपि नसक्नु भएको हुनाले यो मान्ने स्थिति नरहेको कुरा मैले यहाँलाई अवगत गराउन चाहन्छु।
यहाँ उठान मात्रै गऱ्यौँ। अब यो विषय यसरी यहाँहरूसँग कुराकानी गरेर पक्कै टुङ्गिँदैन, आपसी समझदारीबाट टुङ्ग्याउनु होला, किनभने पहिलो कुरा भनेको पिउने पानी पिउनसँगको सरोकार हो, त्यसपछि बाँकी चिज भनेको अरू पनि मिलाउँदै जाने कुरा हुन्। सिँचाइका लागि पनि आवश्यकता हुन्छन् रहन्छन्, तर दुइटै चिज मिल्न सक्छ भनेदेखि मिलाएर जानुपर्छ भन्ने कुरा हो। हस्, कुराकानीका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङ नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष कुमार विक्रम छेत्री हुनुहुन्थ्यो। त्यसै गरी हामीसँग बेनी नगरपालिका 1 का वडा अध्यक्ष टेकबहादुर थापा हुनुहुन्थ्यो। उहाँहरूसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। राज्यले सामुदायिक विद्यालयको शिक्षामा वर्षेनी अरबौं रकम लगानी गर्दै आइरहेको छ, तर सामुदायिक विद्यालयको अवस्था हेर्ने हो भने दयनीय अवस्थामा छ। सामुदायिक विद्यालयहरूमा राज्यले गरेको लगानी अनुसार त शैक्षिक गुणस्तर न पर्याप्त देखिन्छ, न भौतिक पूर्वाधार नै राम्रो हुन्छ। केही विद्यालयहरूमा पर्याप्त भौतिक पूर्वाधारहरू छन्, विद्यालय छैनन्। केही विद्यालयहरूमा पर्याप्त विद्यार्थी छन्, भौतिक पूर्वाधार छैनन्। यस्तै भौतिक पूर्वाधारको अभावबाट गुज्रिरहेको छ रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 5 मा रहेको आधुनिक प्रावि विद्यालयको नाम त आधुनिक रहेको छ नि, तर विद्यालय भने स्थापना कालदेखि हालसम्म परम्परागत शैलीमा नै सञ्चालन भइरहेको देखिन्छ। विक्रमसम्म 2050 सालमा स्थापना भएको यो विद्यालयमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू विद्यालय वरपर बस्ने मुसहर, चमार, कापडी लगायतका अति विपन्न तथा दलित परिवारका बालबालिकाहरू रहेका छन्। तर पर्याप्त कक्षा कोठाको अभावमा विद्यालयको भान्सा कोठामा बसेर विद्यार्थीहरू पढ्न बाध्य छन्। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ।
विद्यालयको दुईवटा भवनमा पाँचवटा कोठा मात्र छन्। शिशुदेखि कक्षा 5 सम्म पढाइ हुने यो विद्यालयमा 170 जना विद्यार्थी अध्ययनरत छन् भने 3 जना स्थायी, 1 जना राहत, 1 जना निजी स्रोतका शिक्षकहरू कार्यरत छन्। विद्यालयको एउटा कोठालाई प्लाइवुडको सहायताले दुई भागमा विभाजन गरिएको छ, जसको पहिलो भागमा कक्षा 4 का विद्यार्थी पढ्छन् भने दोस्रो भागमा कक्षा 5 का विद्यार्थी पढिरहेका छन्। कक्षा 5 का विद्यार्थीहरू अध्ययन गरिरहेको कोठामा काठको खाटमा चिउरा, भुजा, आलु, चना लगायतका सामग्रीहरू थुपारिएका छन्। कक्षाको दायाँ भागमा एउटा बेन्चमा ग्यास चुलो, पकाउने भाँडाकुँडाहरू, नुन तेल र मरमसलाका डब्बाहरू राखिएका छन्। कक्षाको बायाँतर्फ राखिएका दुईवटा डेस्क बेन्चमा विद्यार्थीहरू बसेर पढिरहेका छन्। कक्षा कोठाको अभाव हुँदा बहुकक्षा तथा भान्सा कोठामा विद्यार्थी राखेर पढाउनु परेको बाध्यता सुनाउँछिन् शिक्षिका लक्ष्मी थापा।
मेन समस्या भनेको कक्षा कोठाको अभाव, त्यसपछि दलित गरिबका बच्चाहरू छन्, अब उनीहरूलाई ड्रेस हुँदैन, कपी कलम हुँदैन, त्यसको अभावमा उनीहरू नियमित आउन सक्दैनन्। अब स्कुलमा आए बच्चाहरूलाई त अब खेलकुद गर्न, खेल्न पाउनु पर्यो, उनीहरूले चौतर्फी विकासको लागि खेल्न कुद्न ठाउँको अभाव छ। अब हामीलाई मुख्य समस्या भनेको कम्ती कक्षा कोठा भएर एउटा कक्षा कोठामा एउटा क्लास राखेर पढाउनु पाएदेखि हामीले पढाएको केही उपलब्धि हुन्थ्यो। हामीले मरिमरि खटेको यो बालुवा पानी परे जस्तै भइरहेको छ। त्यति चाहिँ पहिलो प्राथमिकता त्यो राखेदेखि हामीलाई अलिक सहज हुने थियो।
विद्यालयको एउटा कोठामा कक्षा 2 र 3 एकैसाथ सञ्चालन भइरहेका छन्। कक्षाको दायाँपट्टि लहरमा कक्षा 3 र बायाँपट्टि लहरमा कक्षा 2 का विद्यार्थीहरू राखिएका छन्।
कक्षामा दुईजना शिक्षकहरूले एकैसाथ पढाउने गरेका छन्। एकैपटक एउटै कोठामा दुईवटा कक्षा र दुईवटा विषयहरू दुवै कक्षाका विद्यार्थीहरू अक्क न बक्क पर्दै शिक्षकले पढाएको हेर्न बाध्य छन्। हाल चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफ्लेको ओडामा यो विद्यालय पर्छ। यसअघि काफ्ले आफै यसै ओडाको ओडाध्यक्ष पनि थिए। नगर प्रमुखकै ओडाको विद्यालय र विद्यार्थीको बिजोक हुनु दुखद भएको स्थानीय बताउँछन्।
चन्द्रपुर वडा नम्बर 5 को एकदम चन्द्रपुर नगरपालिकाको एकदम मुटु जस्तो स्थानमा भए तापनि यो स्कुलले दलित तथा गरिब जेहेन्दार विद्यार्थीहरू पढ्ने स्कुल भए तापनि यहाँ 5 वर्ष चाहिँ हाम्रो वडा अध्यक्ष अहिलेको मेयरले जितेर जानुभएको हो। त्यतिखेर पनि केही काम भएन। अहिले मेयर हुनुभएको छ, उहाँहरूले पनि यो स्कुललाई राम्रोसँग हेरिरहनु भएको छैन। उहाँहरूले नहेरे कसले हेर्नुपर्ने हो त? हामीलाई त सधैँ यो के अरे यही स्कुलको नाममा राजनीति धेरै हुन्छ, यही स्कुलको नाममा बजेट आउँछ धेरै, तर कार्यान्वयन पक्ष एकदम फितलो छ यहाँको। हाम्रो वडा अध्यक्षले पनि त्यतिखेर ध्यान नदिएको, अहिलेको वडा अध्यक्षले पनि खास ध्यान दिनुभएको छैन र मेयरले पनि अहिले ध्यान दिनुभएको छैन भनेदेखि अहिले यो गर्ने चाहिँ कसले त?
विद्यालयमा शिशु कक्षाका 40 जना भन्दा बढी विद्यार्थीलाई चिसो भुइँमा सामान्य दरी ओछ्याएर पढाउने गरिएकाले विद्यार्थीहरू बिरामी हुने घटना सामान्य भइसकेको छ। विद्यालयमा शौचालय तथा खानेपानीको पनि चरम समस्या छ। आर्थिक, राजनैतिक, सामाजिक रूपमा कमजोर समुदायका बालबालिकाहरू अध्ययन गर्ने विद्यालय भएकाले सबैको बेवास्ताको शिकार बन्न पुगेको अभिभावकहरूको दुखेसो छ। यता चन्द्रपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष निलहरी कोइरालाले विद्यालय निर्माणको लागि केन्द्रबाट 50 लाख बजेट आइसकेको र अब चाँडै नै भवन निर्माण सुरु हुने बताउँछन्।
हेर्दै जाँदाखेरि त्यो स्कुलको अवस्था चाहिँ अलि दयनीय नै देखेँ होइन। मेन कुरो पठन पाठनमा अलि बाधा पुग्ने, त्यो बिल्डिङको अभावले गर्दा त्यो अवस्था आएको रहेछ। आवश्यक शिक्षक सङ्ख्याहरू त पुरा हुनुहुन्छ होइन, पढाइ पनि ठिकै छ, चलिरहेछ, राम्रै छ। र त्यो
तपाईँ बिल्डिङ आफै जाने।
भवनको सवालमा चाहिँ अब जग्गाको अभाव भएर भवन बनाउन सकिएन होइन। त्योभन्दा अगाडिदेखि नै आएको बजेट एक लट त अलि फ्रिज पनि भइसकेको छ जग्गाको अभावले गर्दा। र स्कुलको जग्गा चाहिँ अलिकति कस्तो अवस्थामा छ भने अरूको जग्गा अगाडि छ, हाम्रो जग्गा पछाडि छ, जहाँ कि बाटोको एकदम असुविधा छ। त्यहाँ भोलि बिल्डिङ बनाउँदा पनि बाटो नभएको कारणले गर्दा अलि झन् बाधा अडचन हुने हुनाले हामीले त्यो बाटोको लागि चाहिँ पहल एकदम चाँडैभन्दा चाँडै पहल भइरहेछ। त्यो काम सकिने बित्तिकै त्यहाँ बिल्डिङ बन्छ। स्कुलको खातामा पनि पैसा आएर बसिरहेछ 50 लाख रुपियाँ। त्यो काम सम्पन्न हुने बित्तिकै हामी चाहिँ बिल्डिङ बनाउन सुरु हुन्छ।
यो विद्यालय त केवल एक प्रतिनिधि मात्र हो। रौतहट जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था झन्डै झन्डै यस्तै छ। तथ्याङ्कले रौतहट जिल्लालाई शिक्षामा 77 जिल्ला मध्ये पुछारमा देखाउँछ। आफ्नो सेवा सुविधाको लागि जति पनि खर्च गर्न पछि नपर्ने यहाँका जनप्रतिनिधिहरूले शिक्षाको सुधारमा खासै चासो नदिँदा सामुदायिक विद्यालयहरूको अवस्था अझ खस्किँदो क्रममा छ।
दर्शकवृन्द, हामीले यो रौतहटको प्रसङ्ग राख्यौँ, रौतहटको विद्यालयको अवस्था। हामीले पटक पटक रौतहटका विभिन्न स्थानमा रहेका विद्यालयहरूको दयनीय अवस्थाका बारेमा हामीले कार्यक्रम कल 24मा उठाउँदै पनि आएका छौँ। यो विषयलाई रौतहटमा शिक्षाका सन्दर्भमा हेर्ने हो भने मधेस प्रदेशकै जिल्लाहरूमा पनि पछाडि परेको जिल्लाको रूपमा देखिन्छ। यहाँका भौतिक पूर्वाधारदेखि लिएर यहाँका पढाइका स्तरहरू, गुणस्तरीय शिक्षाका कुराहरू यहाँ धेरै पछाडि देखिन्छ र यहाँका बालबालिकाहरू दयनीय अवस्थाबाट पढिरहेका छन्। तपाईँले रिपोर्ट पनि देखिहाल्नुभयो, एउटै कक्षा कोठामा दुईतिर दुईवटा क्लासका विद्यार्थीहरू बसेर पढिरहेका छन्। त्यति मात्रै होइन, किचन बनाइएको ठाउँमा पनि बालबालिकाहरू त्यहाँ बसेर पढिरहेका हुन्छन्। भौतिक पूर्वाधारका हिसाबले हेऱ्यो भने खानेपानी, शौचालय लगायतका विषयहरू त्यहाँनिर करिब करिब शून्य शून्य जस्ता अवस्थाहरू रहेका छन्। कतिपय अवस्थामा भए पनि त्यो राम्ररी प्रभावकारी तरिकाले प्रयोग गर्न सकिने अवस्थामा छैनन्। यति बेला हामीसँग चन्द्रपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष निलहरी कोइराला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हस् हस्, धन्यवाद हजुर।
हजुर, अब हामीले एउटा विद्यालयको प्रसङ्ग रिपोर्ट यहाँहरू बीच, दर्शकहरूबीच हामीले राखिसकेका छौँ। विशेष गरी अब यो विद्यालयको नाम चाहिँ आधुनिक, तर अवस्था हेऱ्यो भने चाहिँ दयनीय। यो विद्यालयको अवस्था किन यस्तो हुन गयो र जनप्रतिनिधिको चासो किन बन्न पुगेन? अझ भन्यो भने अहिलेका नगर प्रमुखज्यू पनि यसै वडाको हुनुहुन्छ होइन?
हजुर।
हजुर हजुर, त्यो अब वास्तवमा भन्नुपर्दा दयनीय नै भन्नुपर्छ। अब त्यो देखिएको सबले देखेको कुरै हो होइन। अब त्यो के गरी हुन गयो भनेदेखि अब म त भर्खरै अब 8-9 महिना भयो निर्वाचित भएको पनि, यो अहिलेदेखि होइन अलि अगाडिदेखिकै समस्या रहेछ। अब मेन कुरो चाहिँ हाम्रो बिल्डिङ बनिसक्यो, त्यहाँको जुन जग्गा, अब जग्गा नभई नहुने, बिल्डिङ नबन्ने, जग्गाको समस्या छ धेरै। जग्गा हाम्रो छ तर कस्तो छ भने बाटो नभएको जग्गा भएको कारणले गर्दा त्यो बाटोको लागि हामीले पहल गरिरहेछौँ। अब बाटोको पहल भइसकेपछि एकदम चाँडैभन्दा चाँडै नै त्यो निकास निस्केर बिल्डिङ बन्छ र पैसा पनि हामीलाई प्राप्त भइसकेको छ, निकासा भइसकेको छ। भर्खरै भर्खरै हामीलाई जानकारी प्राप्त भयो पैसा आइसक्यो भन्ने कुरो पनि अहिले हामीले स्कुलकै खातामा राख्नु लागेको पैसा।
अब यो विद्यालय विशेष गरी दलित अति विपन्न परिवारका छोराछोरीहरू पढ्ने विद्यालय पनि रहेछ। त्यस कारणले गर्दा पनि अब अलिकति धनीमानी सक्नेहरूले चाहिँ राम्रै विद्यालयमा प्राइभेट विद्यालयहरूमा पढाउन सक्ने हैसियत भएका कारणले गर्दाखेरि यो विद्यालयप्रति खासै चासो नगएको होला, होइन?
होइन होइन सर, त्यस्तो होइन। त्यहाँको के छ भने अलिकति वास्तवमा त अब त्यहाँ अनपढ दलितहरूको त एरियै हो त्यो होइन। त्यो पनि होइन, त्यो स्कुल टिचर पर्याप्त छ, त्यसमा पठन पाठन राम्रो होस् भनेर टिचरहरू पनि पुरा पुरा सङ्ख्यामा हुनुहुन्छ कि। अनि रहेको कुरो हामीलाई अब त्यो पहिला दुईवटा बिल्डिङ छ, त्यो दुईवटा बिल्डिङले पनि पुगेन, अब थप बिल्डिङको आवश्यक परे हुनाले चाहिँ त्यो पठन पाठनमा अलिकति डिस्टर्ब भएको छ, त्यो कुरो सत्य हो होइन। अब त्यही भएर अब एकदम चाँडै नै हामी त्यसको लागि चाहिँ पहल गर्दैछौँ।
ठिक छ, यहाँले 50 लाख रुपियाँ केन्द्रीय सरकारबाट बजेट छुट्टी पनि सकेको छ भनेर भन्नुभएको छ। त्यसो भए अब यो विद्यालय बनाउने काम कहिलेबाट सुरु होला?
एकदम चाँडै हुन्छ सर, एकदम चाँडैभन्दा चाँडै नै हामी लागि परेका छौँ। म जोस जागरका साथ लागि परेको छु है। यसपालि नै यो अब हामी वैशाख भित्रमा 1-2 महिना बढ्यो भने टेन्डर हुन्छ सर। अब त्यो टेन्डर भइसकेपछि त अब त्यसको विधि प्रक्रिया अनुसार कतिखेर सुरु गर्छ ठेकेदारले होइन, त्यसबाट हुन्छ। मोटामोटी मान्नुहोस् न अब हामी चाँडैभन्दा चाँडै नै त्यो निकासमा जान्छौँ।
यो नगरपालिकाको यो विद्यालय मात्रै दयनीय हो कि अन्य पनि अवस्था उस्तै छन् विद्यालयहरूको, के छ?
होइन, अरू अरू वार्डमा पनि छन्, केही केही छन्, नभएको होइन, छन् उता अरू वार्डमा पनि छन्। तर अरू वार्डको तुलनामा यो चाहिँ अलिकति विद्यार्थी सङ्ख्या बेसी भयो, अब भवन कम भयो, त्यही कारण हो कि मेन त।
हस्, कुराकानीका लागि
दिन प्रतिदिन जनसङ्ख्या बढ्दै गएपछि एडमिसन हुन्छन् बच्चाहरू होइन। पहिला त्यसैले पुगिरहेको थियो, अब अहिले सानो क्लास हुँदा अब क्लास अपडेट भयो, अपग्रेड हुँदाखेरि अब त्यो भवनको भौतिक पूर्वाधारको चाहिँ पुगेन।
हस् हस्। अब जनप्रतिनिधिहरू चाहिँ आफ्नो सेवा सुविधाका लागि बढाउनका लागि जुनसुकै हरकत पनि गर्न तयार हुन्छन्, तर बालबालिका सन्दर्भमा चाहिँ त्यति चासो दिँदैनन् भन्ने आरोप सर्वत्र लाग्ने गर्छ। त्यसबाट उन्मुक्ति पाउनका लागि पनि यो भवन निर्माणको काम यथाशीघ्र अगाडि बढोस्, यही भन्छौँ हामी पनि।
हजुर
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, धन्यवाद। हजुर, एकदम चाँडै चाँडै हुन्छ। हस् हजुर हजुर।
हामीसँग हुनुहुन्थ्यो रौतहट चन्द्रपुर 5 का वडा अध्यक्ष निलहरी कोइराला, उहाँसँग कुराकानी गऱ्यौँ। अब फेरि पनि विद्यालयकै प्रसङ्ग रहेको छ। सरकारको सामुदायिक शिक्षामा धेरै लगानी छ, तर पनि सामुदायिक शिक्षाको गुणस्तर समग्रमा माथि उठ्न सकेको छैन। सरकारी विद्यालयहरू प्रभावकारी आकर्षक हुनुपर्ने हो। राज्यले त्यत्तिका लगानी गर्ने शिक्षक र विद्यालय पठन पद्धतिदेखि कक्षा कोठासम्मको सुधार गर्नुपर्ने हो, तर त्यसो भएको छैन। सरकारी विद्यालय केवल कर्मकाण्ड पुरा गर्ने थलो जस्तो मात्र भएको छ। त्यही कारण अहिले धेरैजसो सरकारी विद्यालयमा विद्यार्थीको चहल पहल घट्दै गएको छ। 10 वर्ष अघिसम्म 500 बढी विद्यार्थी पढ्ने विद्यालयमा अहिले मुस्किलले 100 विद्यार्थी छन्। तीमध्ये पनि कतिपय विद्यार्थी नियमित आउँदैनन्। तर बारा निजगढको एक सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या पनि ठिकठाक छ, तर स्थानीय राजनीतिक खिचातानीका कारण बेहाल बन्दै गएको छ। बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमिल सिन्हाको यो रिपोर्ट हेरौँ। स्थानीय राजनीतिक दलका कार्यकर्ताहरूको खिचातानीका कारण बाराको निजगढ नगरपालिका वडा नम्बर 1 स्थित नेपाल राष्ट्रिय माध्यमिक विद्यालय 2079 भदौदेखि प्रधानाध्यापक विहीन अवस्थामा सञ्चालन हुँदै आएको छ। प्रधानाध्यापक नहुँदा निम्न माध्यमिक तहका शिक्षक वीरेन्द्र चौधरीले निमित्त प्रहको जिम्मेवारी लिएर काम गर्दै आएका छन्। विद्यालयमा रिक्त प्रधान अध्यापकको पदपूर्ति नहुँदा पठन पाठनसँगै विद्यालयको प्रशासन समेत प्रभावित बनेको छ। करिब 750 विद्यार्थी र 23 जना सरकारी तथा निजी स्रोत शिक्षक कर्मचारी रहेको सो विद्यालयमा करिब 4वटा शिक्षक पद रिक्त रहेको छ, जसको कारण प्रत्यक्ष मारमा विद्यार्थी र अभिभावक परेका छन्। शिक्षकको अभाव हुँदा दैनिक 3 देखि 4वटा घन्टी खाली हुने गरेको पाइएको छ। 2079 मङ्सिर 27 गते जिल्ला समन्वय इकाइ 12 को सिफारिसमा निजगढ नगरपालिकाको शिक्षा शाखाबाट 2079 पुस 17 गते खटाइएकी माध्यमिक तहकी शिक्षिका अम्बिका लुइटेललाई विद्यालय व्यवस्थापन समितिले हाजिर नगराएपछि विद्यालयमा प्रधान अध्यापक नियुक्ति गर्ने विषयमा अन्यल बढेर गएको छ। शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेर आएकी शिक्षिका लुइटेललाई शिक्षा समन्वय इकाइको सिफारिसमा नगरपालिकाको शिक्षा शाखाले 6 महिना परीक्षण काल रहने गरी विद्यालयमा हाजिर हुन पठाएको थियो। तर व्यवस्थापन समितिले शिक्षिका लुइटेललाई हाजिर गराउन नमानेपछि अन्यलता बढेको छ। विद्यालय व्यवस्थापन समितिले विद्यालयमा हाजिर नगराएपछि शिक्षिका हाल निजगढ नगरपालिकामा हाजिरी गर्दै आएकी छन्।
हाजिर गर्नुभयो?
हाजिर गरेन। अब के कारणले उनीहरूले गरेनन्, व्यवस्थापन समितिको अध्यक्ष चाहिँ आउनु भएन त्यो दिन चाहिँ, राई गाउँमा कि कहीँ कहीँ बाहिर गएको छु भन्नुभयो। जान चाहिँ म चारचोटि गएँ, चारैचोटि फर्केँ।
तपाईँ कुन कुन मितिमा जानुभयो? मतलब पछिल्लो पटक कति कुन समयमा जानुभयो?
पछिल्लो पटक चौथो पटक माघ 3 गते गएँ, अनि त्यसपछि फेरि एकचोटि अस्ति बिचमा नै गएँ।
अनि जस्तै तपाईँ त्यहाँ हाजिर गर्न जाँदाखेरि तपाईँले रिक्वेस्ट गर्नु भएन, म चाहिँ तपाईँको नेपाल सरकारको तपाईँको नाम निकालेर आएको कर्मचारी यहाँनिर हाजिर गर्न दिनुपर्छ मलाई, नगरपालिकाले यहीँ पठाएको छ शिक्षाले भनेर तपाईँले भन्नु भएन? तपाईँको कुरो भएन त्यहाँनिर?
गएँ।
के प्रतिक्रिया पाउनुभयो?
त्यो हामी शिक्षा समितिमै छलफल गर्छौँ भन्ने, नगर शिक्षा समितिमै छलफल गरेर भन्छौँ भन्नुभयो।
कसले भन्नुभयो?
दुवैजना अध्यक्ष, स्कुल अध्यक्ष पनि अनि वडाको अध्यक्ष पनि।
विद्यालयमा गणित र विज्ञान विषय शिक्षक आवश्यक रहेको तर शिक्षिका लुइटेल अङ्ग्रेजी विषयको शिक्षक भएको भन्दै समितिले उनलाई हाजिर गराउन इन्कार गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर योन्जनले नगरपालिकाले पठाएको शिक्षक विद्यालयको आवश्यकता विपरीत भएकाले हाजिर गराउन नसकिएको बताएका छन्। यता निजगढ नगरपालिकाका शिक्षा अधिकृत उत्तम लामिछानेका अनुसार विद्यालयमा शिक्षिकालाई हाजिर गराउन आफू लागि परिरहेको र 1-2 दिनमै पदस्थापन गराउने बताउँछन्।
हाम्रो नेरा मावि एकमा चाहिँ विगत लामो समयदेखि श्यामकुमार शर्मा दाहाल मावि तृतीय उहाँले चाहिँ लगभग प्रको रूपमा चाहिँ उहाँ कार्यरत हुनुहुन्थ्यो। उहाँको लगभग भदौमा चाहिँ 78 भदौदेखि चाहिँ उहाँको अनिवार्य अवकाश भयो।
जस्तै उहाँको अनिवार्य अवकाशपछि तपाईँको पछिल्लो क्रममा चाहिँ तपाईँको निजो नगरपालिका शिक्षा शाखाले चाहिँ तपाईँको एकजना शिक्षिका तपाईँको त्यहाँनिर पदपूर्तिको लागि पठाउनु भएको थियो, त्यो मिति कहिले हो त्यो पनि भनिदिनु। र नामसहित।
हाम्रो लगभग श्री अम्बिका लुइटेलजीलाई चाहिँ हामीले लगभग यस नगरपालिकाको नगर शिक्षा समितिको 2079 9को महिना 17को निर्णय अनुसार चाहिँ हामीले उहाँलाई चाहिँ सो विद्यालयमा पदस्थापनको लागि चाहिँ पठाएका थियौँ।
जिल्ला शिक्षा समन्वय इकाइको पत्र अनुसार 2078-79 मा रिक्त दरबन्दीको सूचीमा सिंगोलको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय परेको छैन। तर विद्यालयका तत्कालीन प्रधान अध्यापक श्यामकुमार शर्माले अनिवार्य अवकाश लिएपछि रिक्त दरबन्दीमा शिक्षिका लुइटेलको पदस्थापन गरिएको हो। व्यवस्थापन समिति र वडा अध्यक्षले रुचाएको व्यक्ति नपरेकाले लुइटेललाई हाजिरी नगराएको स्थानीयहरूले आरोप लगाएका छन्। वडा अध्यक्ष मङ्गल लोपचन्द र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर योन्जनसँग पटक पटक भेटेर प्रतिक्रिया लिन खोज्दा उनीहरू सम्पर्कमा आउन चाहेनन्। विद्यालयमा यसअघिदेखि नै शिक्षक पदपूर्ति गर्दा राजनीतिक दलले आफू निकटको व्यक्तिलाई हेर्ने र आर्थिक लेनदेनको आधारमा नियुक्त हुने गरेको पनि बताइएको छ। दर्शकवृन्द, काहीँ विद्यालयको भौतिक पूर्वाधारहरू राम्रो छ तर विद्यार्थी हुँदैनन्, काहीँ विद्यार्थी छन् भौतिक पूर्वाधार हुँदैनन्, कहीँ यही दुईवटै चिज छन् तर त्यहाँ राजनीति हावी भएको देखिन्छ। सामुदायिक विद्यालयको करिब करिब देशभरिको अवस्था यही नै हो। आज हामीले यस विषयमा थप कुराकानी गर्ने प्रयास गरेका थियौँ तर समय अभावका कारणले गर्दा अन्य यससँग सरकारवाला व्यक्तिसँग भने कुराकानी गर्न सकेनौँ। त्यसै गरी एउटा सडक अलपत्रको प्रसङ्ग यो पर्साको रहेको थियो, यो पनि आजको कार्यक्रममा हामीले प्रसारण गर्न सकेनौँ समय अभावकै कारण। आगामी कार्यक्रममा यो छुटेको विषयसहित अन्य विषयहरू कार्यक्रममा लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।